दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन स्पोर्ट्समा स्वागत छ। म सुजन चालिसे। दर्शकवृन्द, यतिखेर सम्पूर्ण विश्वभरि नै युरोकप र कोपा अमेरिका फुटबलको चर्चा भइरहेको छ। त्यसै कारण आज हामी माउन्टेन स्पोर्ट्समा युरोकप विशेष र कोपा अमेरिका पनि थोरै चर्चा गर्नेछौँ। युरोकप विशेषमा रहेर आज हामी अन्तर्वार्ता गर्नेछौँ। आज अन्तर्वार्ताका लागि हामीसँग हुनुहुन्छ हाम्रो खेलकुद.कमका सम्पादक तथा निवर्तमान महासचिव, नेपाल खेलकुद पत्रकार मञ्चको निवर्तमान महासचिव प्रकाश तिमल्सिना आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समग्र युरोकप र थोरै कोपा अमेरिका तथा थोरै नेपाली फुटबलको बारेमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई हाम्रो सोमा स्वागत गरौँ। सर, स्वागत छ। के गर्दै हुनुहुन्छ आजकल? कोपा अमेरिका र युरोकप कतिको लागेको छ?
अब स्वाभाविक रूपमा खेलकुद पत्रकार भइसकेपछि अब अन्तर्राष्ट्रिय एउटा ठुलो दुईवटा इभेन्टहरू सँगसँगै चलिरहेको छ। त्यो हिसाबले त्यसको चासो हुने स्वाभाविकै भइहाल्यो। अब त्यसको समाचार भयो। अब फेरि अब समयका हिसाबले पनि राति बिहानमा छ होइन, सकेसम्म मिलाएर हेर्ने प्रयास गरिरहेको छ।
किन यस्तो भएको होला? कोपा अमेरिका र युरोकपको तुलनामा युरोकपमा चाहिँ बढी आकर्षण छ नि।
यो चाहिँ यस्तो हो, अब तपाईँ युरोपियन फुटबल क्लब फुटबलको एउटा चर्चा हाम्रो एसियन रिजनमा भन्नुहोस् या नेपालमा भन्नुहोस्, फलो गर्ने युरोपियन फुटबललाई फलो गर्ने दर्शकहरू थुप्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो खेलाडीहरू पनि एउटा फेमिलियर जस्तो लाग्ने होइन। युरोपका कम्तीमा पनि 5वटा लिगलाई हामी टप लिग भनेर मान्छौँ भने त्यहाँ देखिएकै अनुहारहरू अधिकांश युरोपियन देखिने भएपछि त्यसले चाहिँ के भने एउटा प्रोक्सिमिटीको कुरा पनि हुन्छ।
युरोकपमा देखिने भएकाले
मान्छेले अनुहार देखिरहेको, चिनिरहेको, नाम सुनिरहेको खेलाडीहरू
मान्छेले आफ्नो फेभरेट क्लबको प्लेयरहरू हुने भएर पनि एकदमै धेरै फलो गरेको पाइन्छ।
एकदम एकदम स्वाभाविक रूपमा मलाई त्यो हो जस्तो लाग्छ एउटा कारण चाहिँ। र अर्को प्रतिस्पर्धात्मक कम्पेरिटिभली तपाईँले हेर्नुहुन्छ भने युरोपको फुटबल अन्त अरू कन्टिनेन्टलको दाँजोमा एकदमै प्रतिस्पर्धात्मक छ। त्यसले गर्दा जहाँ प्रतिस्पर्धा छ, जहाँ चिनिएको अनुहार छ, त्यहाँ स्वाभाविक रूपमा दर्शकहरूको पनि रुचि हुने भयो। मलाई त्यही हिसाबले लाग्छ कि युरोपियन फुटबलमा धेरैको रुचि छ।
यसलाई अर्को पाटोबाट पनि हेरौँ न, जस्तो कि नेपाली फुटबल प्रेमीहरूले चाहिँ नेपालकै फुटबल अथवा नेपाली क्लबहरूकै फुटबलमा त्यति सोचे अनुरूपको त्यो प्रदर्शन नपाउने भएकाले पनि युरोपियन फुटबलप्रति बढी आकर्षण भएको हो कि?
अब त्यसरी तुलना गर्ने स्थिति किन छैन भने हामी धेरै भनौँ न धेरै पछाडि छौँ। क्लब फुटबलको इतिहास त हाम्रो लामो भइसक्यो। लिग फुटबल भन्नुहोस्, हामीले इन्टरनेसनल खेल्न थालेकै तपाईँको 40 वर्ष हुन लागिसक्यो। तर हामीले के भने हामी हिजो जुन अवस्थामा हाम्रो साधन स्रोत जुन अवस्थामा थियो त्यही अवस्थामा हामीले प्रदर्शन गर्थ्यौँ र आज पनि हामीले धेरै प्रगति गर्न सकेका छैनौँ। समयअनुसार हामीले आफूलाई धेरै प्रगति गर्न सकेको भए सायद हामीले अरू हुन त अब यो दुनियाँ नै तपाईँको एकदम सानो भइसक्यो होइन, कहाँको फुटबलले प्रभाव नपर्ने या कहाँको खेलकुदले प्रभाव नपर्ने भन्ने कुरा त हरेक ठाउँको मान्छेलाई हरेक ठाउँको खेलले प्रभाव पार्ने हो। तर सामान्यतया हामीले आफ्नो नेसनल टिमको लाई प्रदर्शनलाई नै हामीले बढी चासो दिने हो भने पनि त्यो लेभलको हामीले पाउँदैनौँ। तुलना गर्दाखेरि धेरै पछाडि हामी पर्छौँ र हामीले गर्न बाँकी थुप्रै कामहरू बाँकी छन्। व्यावसायिक हिसाबले हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छ। हामीले त्यो स्तरमा भौतिक पूर्वाधारका कुराहरू गर्नुहोस्, तपाईँ क्लब हामीले चलाउने विषयमा कुरा गर्नुहोस्, थुप्रै विषयमा हामी चाहिँ के भने सिक्दै गइरहेको क्रममा छौँ। इतिहास लामो भए पनि हामीले अझै पनि त्यो व्यावसायिक रूपमा अगाडि बढ्न सकेका छैनौँ, जसले गर्दाखेरि त्यो दर्शकहरूको रुचि पनि यदि तपाईँसँग उपलब्ध छ, तपाईँ चोइस गर्न पाउनुहुन्छ भने त अभियसली तपाईँले राम्रो चिज नै खोज्नुहुन्छ।
समय धेरै अगाडि निस्कियो तर त्यो अनुसारको प्रदर्शन जान सकेन।
प्रदर्शन एउटा पाटो हो। त्यो प्रदर्शन राम्रो बन्नको लागि त एकै दिनमा त तपाईँको टिमले एउटा छोटो समयमा प्रदर्शन राम्रो गर्न सक्ने भन्ने त हुँदैन। त्यसको एउटा फाउन्डेसन तपाईँले कसरी तयार पार्नु भएको छ, त्यसको आधार कसरी तयार पार्नु भएको छ। आज युरोपियन फुटबल त्यहाँसम्म पुग्नुमा त उहाँहरूको इतिहास पनि त त्यही लेभलको छ नि, जसले चाहिँ यहाँसम्म ल्याउनको लागि उहाँहरूले त्यो व्यावसायिक फुटबललाई अगाडि बढाउनलाई कति मेहनत गर्नुभयो होला, कति अनुसन्धान गर्नुभयो होला, कति काम गर्नुभयो होला। त्यो त एउटा अहिले एउटा खेल मात्रै भएन, त्यो त बिजनेस भइसक्यो। त्यो बिजनेसलाई इस्टाब्लिस गर्नको लागि, एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि उहाँहरूले कति मेहनत गरेर त्यहाँसम्म पुग्नु भएको छ, कति प्रयोग गर्नुभयो होला, कति चाहिँ तपाईँको चाहिँ फेलियर पनि हुनुभयो होला। तर त्यहाँ आइपुग्दाखेरि चाहिँ उहाँहरूले एउटा लामो इतिहास कायम गर्नुभएको छ र त्यो सफलता आज दुनियाँमा तपाईँ सबैतिर त्यो इस्टाब्लिस देखिन्छ। अरूले पनि गर्ने प्रयास गरेका छन्, हामीले पनि प्रयास केही गरेका छौँ, नगरेका होइनौँ नेपालमा पनि। तर त्यो चाहिँ के भने प्रोपर वेमा हुन नसकेको र व्यावसायिकता पनि छैन।
त्यो स्तरको व्यावसायिकता हुन सकेन।
र अर्को कुरा के भने हामीले जे काम गरिरहेको छौँ त्यसको स्थायित्वमा पनि शङ्का छ। तपाईँ आज लिग भयो भने अर्को 2 वर्ष फेरि नहुने सम्भावना हामी कहाँ हुन्छ। कम्तीमा त्यो युरोपमा त तपाईँ देख्नुहुन्छ हरेक वर्ष तपाईँ लिग हुन्छ नि, समयमा हुन्छ, तोकिएको समयमा हुन्छ।
हिजो रातिबाट युरोकपको समीकरण, टप 8को क्वार्टर फाइनलको समीकरण पुरा भएको छ। कसरी लिनुभएको छ यो क्वार्टर फाइनलसम्मको यात्रा त निकै रोमाञ्चक बन्यो नि युरोकपको।
अब युरोकप तपाईँ हेर्नुहुन्छ भने फ्रम the day one, सुरुवातको दिनदेखि हामीले जस्तो खालको एउटा माइन्डसेट हुन्छ नि, इतिहासलाई हेरेर, करेन्ट पर्फर्मेन्सलाई हेरेर, त्यो टिमको खेलाडीहरूलाई हेरेर एउटा माइन्डसेट बनाइन्छ कि अन्डरडग यो टिम चाहिँ फेभरेट होला, यो टिम चाहिँ अन्डरडग होला भनेर जुन खालको माइन्डसेटले हामी हेर्छौँ फुटबल सामान्यतया, तर अहिले युरोकपको सुरुवातबाट चाहिँ त्यो सबै माइन्डसेटलाई चाहिँ भत्काइदिएको छ भन्ने लाग्छ मलाई।
अन्डरडग्सहरू हाबी भएका छन् यो टुर्नामेन्टमा।
अन्डरडग्स हाबी छ, कुनै पनि टिम कुनै पनि बेला हार्न सक्ने या जित्न सक्ने कन्डिसनमा हुन्छ। तपाईँ नम्बर 1 हुनुहुन्छ, तपाईँ वर्ल्ड कप विनर हुनुहुन्छ या तपाईँ युरोकप विनर हुनुहुन्छ, साबिक विजेता भएर तपाईँ च्याम्पियनको हैसियतमा त्यहाँ जानुभएको छ, त्यो कुराले केही फरक नपार्ने रहेछ। जहाँ छनौट भएर आएका 24 राष्ट्र चाहिँ जुनसुकै टिमले जुनसुकैलाई पनि हराउन सक्ने त्यो ब्युटिफुल फुटबल तपाईँले युरोपमा देख्न पाउनुहुँदो रहेछ। त्यो कारणले पनि मलाई लाग्छ एउटा लोकप्रियता, युरो फुटबलको एउटा लोकप्रियता बढ्नुमा चाहिँ त्यो पनि एउटा कारण हो।
राउन्ड अफ 16मा सबैभन्दा प्रभावित पारेको टिम कुन हो तपाईँलाई?
अब त्यो चाहिँ ठ्याक्कै तपाईँले पर्टिकुलर गेमलाई हेर्नुभयो भने जस्तो डेनमार्क एकदम मुस्किलले तपाईँको सङ्घर्ष गरेर त्यहाँसम्म पुगेको, तपाईँले हेर्नुहुन्छ भने युक्रेन पनि एकदम मुस्किलले त्यहाँसम्म पुगेको, ठुलो चुनौती थियो।
युक्रेनको लागि एकदमै ठुलो चुनौती थियो।
सबै टिमहरूले एकदमै स्ट्रगल गर्छ। जस्तो इटलीको केसमा इटलीले धेरै स्ट्रगल गरेको देखिन कम्पेरिटिभली अरूको दाँजोमा। अरू टिमहरू बाँकी टिमहरूले त स्ट्रगलै गरेर पुगेको छ। तपाईँले स्पेन र क्रोएसियाको म्याच हेर्नुभयो भने, तपाईँले फ्रान्स र स्विजरल्यान्डको म्याच हेर्नुभयो भने त्यो त थ्रिलिङ खालको म्याच छ नि त, होइन? तपाईँ युक्रेन र हिजो चाहिँ तपाईँ स्विडेनको म्याच गए रातिको तपाईँ हेर्नुभयो भने कुनै पनि म्याच तपाईँ आँखा पनि झिम्काउन मन नलाग्ने खालको त्यति प्रतिस्पर्धात्मक खेलहरू छ। डेनमार्कको खेल मात्रै होला हामीले, वेल्स र डेनमार्कको खेल मात्रै होला हामीले सोचेभन्दा फरक खालको नतिजा तपाईँको स्कोर लाइनमा अलिकति तलमाथि भएको होला। नत्र अरूको खेल हेर्नुहुन्छ भने फ्रान्सको तपाईँको अन्तिम समयमा गएर 3-3 को बराबरीपछि तपाईँको टाइब्रेकरमा पुग्यो, होइन? तपाईँले चाहिँ हिजो पनि तपाईँको स्विडेन र युक्रेनको खेल हेर्नुहुन्छ भने पनि 120 मिनट खेल्दाखेरि अन्तिम समयमा गएर तपाईँको नतिजा निस्क्यो भनेपछि त्यो एक खालको रोमाञ्चकता चाहिँ सुरुवातदेखि अन्तिमसम्म छ। र मैले चाहिँ अब इङ्ल्यान्ड र जर्मनीको पनि अर्को एउटा हाई प्रोफाइल म्याच हामी मान्न सक्छौँ। त्यो खेल खासै भन्ने हो भने त्यत्रो ठुलो डिफ्रेन्सेस थिएन दुईवटा टिमको बिचमा। खालि के भने एउटा पाउने चान्सलाई तपाईँ कति गर्न सक्नुहुन्छ।
सदुपयोग गर्न सकिन्छ या सकिँदैन भन्ने कुरा हो।
खालि इङ्ल्यान्डले पनि धेरै ठुलो धेरै मौकाहरू बनाएको होइन, तर जति मौका बनायो त्यो मौकालाई क्याच गर्न सक्यो उनीहरूले, त्यसलाई गोलमा परिणत गर्यो। जर्मनी जस्तो टिमसँग तपाईँको 2-0 को विन पनि इङ्ल्यान्डका लागि पनि एउटा राम्रो नतिजा हो। तर हरेक टिमले आफूलाई त्यहाँ सङ्घर्ष गर्दै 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 यो समय स्थितिसम्म ल्याएको छ। बेल्जियम र तपाईँ पोर्चुगलको म्याच हेर्नुहुन्छ भने बेल्जियमले भन्दा पोर्चुगलको चाहिँ पोसेसन बढी थियो, राम्रो थियो।
स्ट्याटसहरू एकदमै राम्रो थियो।
तर अन्तिममा गोल भनेको चाहिँ फुटबलमा त गोल हो नि त। तपाईँ कति राम्रो खेल्नुभयो भन्दा पनि तपाईँले गर्नुभयो भन्ने कुराले फरक पार्छ।
कति गोल गर्नुभयो भन्नेले म्याटर गर्छ।
अब युरोपियन फुटबलको एउटा ब्युटिफुल फुटबल त तपाईँले हेर्न पाउनु भएकै छँदैछ। त्यहाँ चाहिँ के भन्छ भने फुटबलमा तपाईँ जति कम गल्ती गर्नुभयो र विपक्षीको गल्तीको जति तपाईँ फाइदा उठाउन सक्नुभयो तपाईँ त्यति फाइदामा हुनुहुन्छ। र अर्को कुरा के भने हरेक खेलमा त्यो दिन तपाईँले कस्तो प्रदर्शन गर्नुहुन्छ, तपाईँको हिजो कस्तो खेल्नुभयो होइन, भोलि कस्तो खेल्नुहुन्छ होइन कि त्यो दिन पर्टिकुलर दिनमा तपाईँ कस्तो खेल्नुहुन्छ त्यसले तपाईँलाई प्रदर्शन, तपाईँले लिग चरणमा तपाईँलाई एउटा सुविधा के हुन्छ भने एउटा खेलमा नतिजा बिग्रियो भने अर्कोमा तपाईँले चान्स छ।
नकआउटको डेमा आफ्नो प्रदर्शन कस्तो रहन्छ, बिग्रियो भने पनि अर्को चान्स पाइन्छ।
अब नकआउटमा गइसकेपछि तपाईँसँग त्यो गल्ती गर्ने तपाईँसँग सुविधा छैन। यदि तपाईँ गल्ती गर्नुहुन्छ भने तपाईँ आउट हुनुहुन्छ। एक गोलले पनि तपाईँ बाहिर हुनुहुन्छ, दुई गोल या जति गोल पनि तपाईँ गर्दाखेरि पनि बाहिर हिँड्न सक्नुहुन्छ।
ट्राइब्रेकरमा पनि बाहिर हुन्छ।
स्पेन र तपाईँको पोर्चुगलको खेल हामीले सम्झिने हो भने पनि एक गोल त्यो एउटा मुभमेन्टले गर्दाखेरि पोर्चुगल डिफेन्डिङ च्याम्पियन रूपमा गएको त्यहाँ टिम आउट हुनु पर्यो। हामीले त्यो कल्पना पनि गरेका थिएनौँ कि तपाईँको युरोकपको फाइनल खेल्ने दुईवटा टिम लास्ट टाइमको फ्रान्स पोर्चुगल, तपाईँको वर्ल्ड कप खेल्ने क्रोएसिया फ्रान्स, हामीले बाहिरलाई भनेर यसो अनुमान त गरेका थिएनौँ। तर फुटबल हो, खेल हो, जुन दिन तपाईँले राम्रो खेल्नुभयो तपाईँ जित्नुभयो, जुन दिन तपाईँले राम्रो खेल्न सक्नु भएन या स्कोर गर्न सक्नु भएन, जति राम्रो टिम भए पनि अल्टिमेट तपाईँ स्कोरको कुरा त आउने रहेछ नि। जति तपाईँ इफ बटले नहुने, यो भइदिएको भयो यो भइदिएको भनेर भएन, स्कोर तपाईँलाई चाहियो। युरोपियन टिमहरूमा एउटा त्यो खालको जुझारुपन देखियो कि अन्तिम समयसम्म पनि
अन्तिम समयसम्म पनि गर्न सकिन्छ भन्ने त्यो एउटा आत्मविश्वास चाहिँ रहिरहन्छ।
विश्वास चाहिँ देखियो। तपाईँ फ्रान्सको खेललाई हेर्न सक्नुहुन्छ, स्विडेन र तपाईँको चाहिँ स्पेन र तपाईँको चाहिँ क्रोएसियाको खेललाई तपाईँ हेर्नुहुन्छ भने त्यो क्रोएसिया लगभग बाहिरिसकेको ठाउँबाट आफूलाई चाहिँ खेलमा फर्काएर अब एक्स्ट्रा टाइममा गएपछि स्पेनले 2 गोल गर्यो, त्यो सनसनीपूर्ण गोलहरू गरेर आफूलाई अर्को राउन्डमा पुऱ्यायो। तर क्रोएसियाले अन्तिम समयसम्म पनि कसरी कोसिस गर्यो। स्विजरल्यान्डको तपाईँ खेल हेर्नुहुन्छ भने पनि त्यसै गरी अब सकियो म्याच, अब लगभग सकियो, फ्रान्सले जित्यो भनेको म्याच तपाईँको अन्तिम समयमा गएर 2 गोल फर्काएर एक्स्ट्रा टाइममा गएर अनि पेनल्टीमा तपाईँको एम्बापे जस्तो प्लेयरको पेनल्टी मिस हुन पुग्यो भनेपछि
अन्तिम 5-7 मिनटमा 2 गोल गरेर पक्कै पनि यहाँले जोडिहाल्नुभयो, एम्बापे एउटा वर्ल्ड क्लास प्लेयर, 2018को वर्ल्ड कपमा फ्रान्सलाई वर्ल्ड कप दिलाउन एकदमै महत्त्वपूर्ण भूमिका गरेको खेलाडी। यो युरोकपमा एम्बापेको फर्ममा के भएको होला?
यस्तो हो, सधैँ एउटै खेलाडीले तपाईँको चाहिँ पर्फर्मेन्स गर्छ, त्यही लेभलमा पर्फर्मेन्स गर्छ भन्ने हुँदैन। त्यो वर्ल्ड लेभलमा पनि होस् या जहाँ पनि तपाईँ हामीले कहिलेकाहीँ एकदम ओभररेटेड गरेको प्लेयरहरूले पनि तपाईँको चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकिरहेको हुँदैन। अल्टिमेट तपाईँको फुटबल भनेको टिम गेम हो। एउटा खेलाडीले तपाईँको अन्डर पर्फर्म गरे पनि त्यो टिमले नै, होल टिमले कसरी खेलिरहेको छ, उसको त्यहाँनिर कहाँ भूमिका छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। एउटा टिम, एउटा खेलाडीमा मात्रै कोही टिम निर्भर हुन्छ भने त्यसको त तपाईँको त्यसले त
उपाधि जित्नको लागि गाह्रै छ।
सजाय नै भोग्नुपर्छ। अब तपाईँ कसले कल्पना गरेको थियो र कि 18 को त्यति राम्रो खेलेको प्लेयरले आज 21मा आइपुग्दाखेरि त्यो लेभलको, अब प्रेसर त त्यो लेभलको खेलाडीहरूलाई पनि प्रेसर हुन्छ होला। एकपछि अर्को तपाईँको ट्राई गर्दा गर्दै त्यो नभएपछि सायद त्यसले मोरली पनि काहीँ न काहीँ असर गर्छ। र फ्रान्स
युवा खेलाडीहरूलाई प्रेसरको प्रब्लम अलिकति हुने हो। युवा खेलाडीहरू जो हुनुहुन्छ, जस्तै रोनाल्डो, मेसीको पनि युवा अवस्थामा चाहिँ उनीहरूले पेनाल्टी मिस गरेको अथवा यही नकआउट चरणहरूमै आफ्नो टिमलाई अगाडि बढाउन नसकेको निर्णायक क्षणहरूमा त्यस्तो पलहरू हामीले पहिले पनि देखिसकेका थियौँ। यो युवा खेलाडीहरूलाई प्रेसरले कतिको प्रभाव पार्छ?
प्रेसर त अल्टिमेट तपाईँको हुन्छ। जति तपाईँले राम्रो गर्दै जाँदाखेरि तपाईँले स्कोर पनि भयो, तपाईँ टिमलाई जिताउनुको लागि तपाईँको भूमिका हुँदै गयो भने त्यसले मोरल बढाउँदै जाने। यदि तपाईँको हरेक प्रयास असफल हुँदै जान्छ र त्यसले टिमलाई तपाईँको नेगेटिभ रिजल्ट भनौँ न, तपाईँले जिताउन सक्नुहुन्न भनेपछि असर त स्वाभाविक रूपमा पर्छ नै। अब हामीले हेर्न पनि सक्छौँ कि त्यो पेनाल्टीलाई तपाईँले याद गर्नुहुन्छ भने पनि एक खालको प्रेसर हुनुमा त अन्तिम पेनल्टी थियो, मिस भयो भने के होला भन्ने खालको एउटा सायद त्यो बोझ पनि काहीँ न काहीँ हुन्थ्यो होला। अब साइकोलोजिकली मैले त्यो भन्न त सक्दिनँ, तर त्यो सिनेरियोलाई तपाईँ सम्झिनुभयो भने अनुमान गर्न सकिन्छ कि 5-4को अवस्थामा आफूले गएर पेनल्टी हान्नु छ, त्यो पेनल्टी मिस हुँदाखेरिको त्यसले अर्को खेललाई पनि सायद काहीँ न काहीँ उनले आफ्नो पछि स्टेटमेन्ट पनि दिए, उनले माफी पनि मागे।
पक्कै पनि अनुमान गर्न सकिन्छ।
फुटबलमा त्यो हुन्छ कि सधैँ एउटै खेलाडीले त्यही लेभलको पर्फर्मेन्स गर्न सक्छ भन्ने छैन। तपाईँ हेरी केनको लागि अहिले इङ्ल्यान्डको क्याप्टनको हेर्नुहुन्छ भने 4 म्याचमा पहिलो गोल गरे हिजोले भनेपछि उनको त्यो सेलिब्रेसन तपाईँ हेर्नुहुन्छ भने त्यो कति प्रेसर रिलिज भएको जस्तो हामी देख्न पाउँछौँ। किनभने लगातार प्रयास गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि असफल भएपछि त्यसको असर त खेलाडीमा पर्छ नै। यदि तपाईँले त्यो सक्सेस प्राप्त गर्नुभयो फेरि त्यो तपाईँको एउटा प्रेसर पनि रिलिज हुने हुन्छ, सायद त्यो प्रेसर थियो।
असर पनि प्रत्यक्ष भन्दा पनि प्रत्यक्ष परोक्ष दुइटै रूपमा, जस्तै स्पेनबाट पेनाल्टीहरू मिस हुँदाखेरि गोल गर्न नसकेको अवस्थामा स्पेनका फरवार्ड अल्भारो मोराटालाई चाहिँ डेथ थ्रेट्सहरू पनि आउने गरेको समाचारहरू आइरहेका थिए। यस्तो खालको प्रभावहरूले, यस्तो खालको धम्कीहरूले कसरी त्यो प्लेयरको पर्फर्मेन्समा एकदमै असर पार्ने जस्तो देखिन्छ नि।
अब यस्तो छ, त्यो युरोपियन प्लेयरहरूलाई भन्नुहोस्, त्यो लेभलमा खेल्ने प्लेयरहरूलाई यस्तो कुराहरूले अर्थ त राख्ला, तर मलाई के लाग्छ भने धेरै ठुलो अर्थ राख्दैन। उनीहरू आफ्नो प्रोफेसनल करियरमा, आफ्नो कमिटमेन्टमा कहिल्यै तपाईँको चाहिँ सम्झौता गरेको हामीले देख्दैनौँ। मोराटाको त्यो लेभलको तपाईँको आलोचना हामीले देख्यौँ, तर अर्को म्याचमा तपाईँ स्पेन जवाफ उनले फर्काए।
अर्को म्याचमा जवाफ फर्कायो उनले।
एउटा खेलाडीले आफूलाई एउटा समयमा आएपछि कहिलेकाहीँ त्यो भनौँ न प्रुफ गर्छ, सायद त्यो कुराले काहीँ दबाब पनि थियो र सायद त्यो कुराले ऊर्जा पनि दियो होला र आफूलाई प्रमाणित गर्नुपर्छ भन्ने एउटा खेलाडीमा पनि त्यो खालको कमिटमेन्ट त हुन्छ। उनले पछि तपाईँको चाहिँ चौथो गोल मलाई लाग्छ, चौथो गोल टिमका लागि गरे, 3-3 बराबरीबाट 4-1 4-3 भएपछि त्यहाँ मोराटाको भूमिका हामीले देख्यौँ। तर त्यो खेलभरि नै उनको प्रभाव काहीँ न काहीँ हामीले खेलभरि नै देख्न सक्छौँ। त्यो ठुलो लेभलको प्लेयरहरूलाई चाहिँ के भने त्यो आलोचनाले मात्रै दबाब मात्रै हुन्छ भन्ने होइन कि थप राम्रो गरौँ भन्ने एउटा सायद प्रेरणा पनि हुनसक्छ।
अब थोरै क्वार्टर फाइनलमै रहेर चर्चा गरौँ न। Belgium, Italy, two world class teams, को जाला अगाडि?
यो मलाई लाग्छ यो युरोकपको अर्को एउटा सनसनीपूर्ण खेल हुनसक्छ जस्तो लाग्छ मलाई। अब हामीले के भने प्रिभियस खेलहरूमा कसरी पर्फर्मेन्स गरे त्यसले चाहिँ अब यस्तो गर्ला भन्ने अनुमान गर्ने त एउटा पाटो र, तर अब म कम्पेरिटिभली चाहिँ इटली हाबी हुन्छ कि जस्तो मैले मानिरहेको छु, किनभने जसरी चारवटा खेल इटलीले खेलिरहेको छ त्यसलाई आधार मान्ने हो भने।
इटलीको प्रिभियस गेम्सहरू हेर्दा पनि इटलीले नहारेको धेरै भयो, 29-30 गेम अनबिटन गइसकेको छ।
हजुर,
त्यो फर्म कन्टिन्यू होला कि बेल्जियम नम्बर 1 टिम वर्ल्डको फिफा ऱ्याङ्किङमा
बेल्जियमको चाहिँ तपाईँले के भने एकरूपता तपाईँले देख्न सक्नुभएको छैन कि त्यो कन्सिस्टेन्सी भन्छ नि फुटबलमा, त्यो खालको कन्सिस्टेन्सी चाहिँ कम्तीमा यो युरोकपमा हामीले देख्न पाएको छैनौँ। अब कहिलेकाहीँ पर्टिकुलर डेमा एकदमै राम्रो खेलेर नतिजा निकाल्न सक्ने त्यो क्षमता त तपाईँको बेल्जियममा छ। एक गोलले पछाडि परिसकेको खेललाई पनि उल्टाएर उसले जितेको देखिन्छ। अब इटलीको हकमा चाहिँ इटलीको अब डिफेन्स सधैँ राम्रो मानिन्छ, कन्सिस्टेन्सी पनि छ र एकरूपताको प्रदर्शन गर्नेमा इटली ग्रुप राउन्डदेखि नै हामी हेऱ्यौँ भने पनि तिनवटै म्याच जितेर बढीभन्दा बढी गोल गरेर यहाँसम्म पुगेको हिसाबले, उनीहरूको एक्सपिरियन्सको हिसाबले, उनीहरूको त्यो कन्फिडेन्स लेभल हेर्ने हो भने इटली मलाई केही न केही फेभरेट मलाई लाग्छ।
राम्रो छ र कन्सिस्टेन्ट पनि छ।
र उनीहरूको अहिले के भने एउटा इटलीलाई डिफेन्सिभ फुटबलको एउटा आरोप लाग्ने गरेको, तर योपल्ट त्यो कुराहरूलाई पनि उहाँहरूले चाहिँ तोड्न सफल हुनुभएको छ कि एट्याकिङ पनि मिडफिल्ड पनि उहाँहरूको त्यत्तिकै सशक्त छ भन्ने एउटा देखाउनु भएको छ। मलाई लाग्छ बेल्जियमलाई यसमा केही न केही दबाब चाहिँ कम्पेरिटिभली हेर्ने हो भने पछिल्लो खेलहरूलाई हेर्ने हो भने बेल्जियम केही दबाबमा र इटली चाहिँ केही फेभरेट हुन्छ भन्ने मेरो अनुमान।
हामी यही कार्यक्रममा फाइनलसम्मको रुट पनि तयार गर्नेछौँ। बेल्जियम र इटालीबाट यहाँको अनुमान इटाली।
मेरो अनुमान इटाली जान्छ।
इटाली। अब अर्को क्वार्टर फाइनल कुरा गरौँ, स्विजरल्यान्ड र स्पेन। यो स्पेनको कुरा गर्दाखेरि चाहिँ थोरै म जोडिहालौँ। स्पेनको स्क्वाड सेलेक्सनमा निकै स्पेनको म्यानेजरले निकै विरोध खप्नु परेको थियो र सुरुको एक दुई गेममा पनि स्पेनले गोल गर्न नसक्दाखेरि चाहिँ यो स्क्वाड सेलेक्सनले प्रभाव पारेको हो कि भन्ने कुराहरू पनि आइरहेको थियो। तर पछिल्लो दुई गेममा स्पेनले लगातार 5 गोल गरेको छ। स्पेन अगाडि जाला कि फ्रान्सलाई सनसनीपूर्ण रूपमा टाइब्रेकरमा हराएर अगाडि बढेको स्विजरल्यान्ड अगाडि जाला त?
अब दुवैले एकदम स्ट्रगल गरेर यहाँसम्म तपाईँ प्री क्वार्टर फाइनल राउन्ड 16लाई याद गर्नुहुन्छ भने स्पेनले र स्विजरल्यान्डले त्यत्तिकै त्यो स्ट्रगल गरेर त्यहाँसम्म पुगेको छन्। एउटा टाइब्रेकरसम्म पुग्नु पऱ्यो, एउटा एक्स्ट्रा टाइममा पुगेर। त्यो कारणले यो खेल पनि अब एउटा रोचक नै हुन्छ। अन्डरडगहरूलाई चाहिँ एउटा सहज के छ भने त्यो ठुलो नामको ठुलो प्रेसर हुँदैन,
नामको प्रेसर एउटा जुन भयो नि त्यो चाहिँ हुँदैन,
त्यो चाहिँ स्पेनमाथि अलिक बढी हुनसक्छ। अन्डरडग यसमा चाहिँ स्विजरल्यान्ड नै बढी हुन्छ।
किनभने सबैको एक्सपेक्टेसन बढी हुन्छ।
मलाई यसबाट चाहिँ स्पेन अब जुन लयमा देखिँदै आएको छ त्यो हिसाबले स्पेन अगाडि बढ्छ भन्ने मेरो अनुमान छ। अब हुनसक्छ अनुमान त अब तपाईँको 100% मिल्छ भन्ने छैन, तर स्पेन अगाडि बढ्छ भन्ने मेरो अनुमान चाहिँ छ।
तर पनि एउटा स्विजरल्यान्ड र स्पेनमा स्पेन अगाडि जाला भन्ने एउटा अनुमान।
स्पेन अगाडि बढ्छ, हजुर।
त्यसै गरी अब युक्रेन र इङ्ल्यान्डमा आउन, युक्रेनले अप्रत्याशित रूपमा स्विडेनलाई हराएर अगाडि बढेको छ। इङ्ल्यान्ड त एउटा राम्रो टिम नै हो, तर पनि जर्मनीसँगको खेल इङ्ल्यान्डलाई एकदमै गाह्रो परेको थियो। तर अहिले इङ्ल्यान्डमा के समाचारहरू आइरहेको छ भने Euro Cup will come back to England भन्ने एउटा समाचार आइरहेको छ। इङ्ल्यान्डले युरोकप घर राख्ला कि युक्रेनले अगाडि जितेर अगाडि बढ्ला त?
अब सधैँ ओभर रेटेड इङ्ल्यान्ड चाहिँ जहिले पनि एउटा राम्रो प्रदर्शनको अपेक्षा गरिने, तर
तर पनि युरोकपमा हेर्ने हो भने त इङ्ल्यान्डको यात्रा एकदमै कमजोर नै छ।
कमजोर छ। तर त्यो तुलनामा अहिले हेर्ने भने अहिलेको स्ट्रङ देखेर आएको छ। मलाई लाग्छ यहाँ पनि इङ्ल्यान्डले क्वार्टर फाइनलबाट अगाडि बढ्छ, यसपालि सेमी फाइनल या फाइनलसम्म नै पुग्न सक्छ भन्ने मेरो चाहिँ अनुमान छ। इङ्ल्यान्डको अब खेलाडीहरूलाई हेर्नु एकदमै फाइदा छ र अब कन्सिस्टेन्सी पनि बिस्तारै त्यो खेलमा अलिकति लय देखिएको, अब क्याप्टेनको स्टर्लिङको तपाईँको भूमिका हेर्नुहुन्छ भने या टिम पर्फर्मेन्सलाई हेर्नुहुन्छ भने इङ्ल्यान्डको पर्फर्मेन्सलाई राम्रो मान्नुपर्छ।
इङ्ल्यान्डमा युवा खेलाडीहरूको पनि फाइदा छ नि,
मलाई लाग्छ युक्रेनमाथि पनि इङ्ल्यान्ड हाबी हुन्छ मेरो अनुमान।
इङ्ल्यान्डले हाबी नै हुन्छ भन्नुहुन्छ। त्यसै गरी अर्को क्वार्टर फाइनलको कुरा गरौँ, डेनमार्क र चेक रिपब्लिक दुवैटै अन्डरडग्स मान्न सक्छौँ हामी। डेनमार्कले समूह चरणको खेलहरूमा निकै कष्टकर क्षणहरू पनि बेहोर्नु पर्यो, तर चेक रिपब्लिक भने अलि सुखद सुखद भएरै लकी लकी भएरै अगाडि बढिरहेको छ।
सङ्घर्ष।
यो दुइटामा कुन जाला त?
म डेनमार्कले जित्छ भने जुन खालको कमिटमेन्ट उहाँहरूको देखिएको छ, फर्स्ट म्याचमा इरिक्सनको त्यो खालको घटनाले त्यो टिम लगभग एउटा समयमा त बाहिर लागे जस्तो स्थिति देखिएको थियो। त्यहाँबाट हामीले हेर्ने हो भने डेनमार्कले आफूलाई निकै मतलब माथिल्लो लेभलमा पुऱ्याएर पर्फर्मेन्स गरेको छ र यसमा पनि म चाहिँ डेनमार्क अगाडि बढ्छ भन्ने मेरो अनुमान छ।
र यो सँगै हामीले क्वार्टर फाइनलको यात्रापछि हामी सेमी फाइनलमा पुगेका छौँ।
हजुर हजुर।
सेमी फाइनलमा Italy, Spain, England, Denmark. Italy र स्पेन
म यसपालि फाइनल चाहिँ इटली र इङ्ल्यान्डको बिचमा हुन्छ कि भन्ने मेरो अनुमान छ।
भनेपछि स्पेनलाई हराएर इटली अगाडि बढ्छ।
मेरो अनुमान
त्यसै गरी इङ्ल्यान्ड र डेनमार्कमा डेनमार्कलाई हराएर इङ्ल्यान्ड अगाडि बढ्छ।
इङ्ल्यान्ड अगाडि बढ्छ, यसपालि फाइनल पुग्छ इङ्ल्यान्ड भन्ने चाहिँ मेरो अनुमान छ।
तपाईँको अनुमानमा युरो 2020को फाइनलिस्ट इटली र इङ्ल्यान्ड।
इङ्ल्यान्ड मेरो अनुमान छ।
र फाइनलको थोरै चर्चा गरौँ। अब फाइनलमा इङ्ल्यान्ड हाबी होला कि इटली हाबी होला त?
अब यो त सबै हाम्रो काल्पनिक कुरा भयो होइन।
काल्पनिक कुरा।
अब यो क्वार्टर फाइनल खेलहरू कसरी हुन्छन्, त्यसपछिको सेमी फाइनल कसरी अगाडि बढ्छ, अब त्यहाँसम्म पुग्न चाहिँ अलिकति अनुमान गरेको जस्तो अहिले हामीले गरेको अनुमानहरू मिल्दै गएको खण्डमा भने मात्रै हो। अब फाइनलमा त जे तपाईँको चाहिँ यो नकआउट स्टेजमा पुगिसकेपछि जे पनि हुन सक्ने भइहाल्यो। यसपालि चाहिँ म इङ्ल्यान्ड जित्छ कि भन्ने मेरो काहीँ न काहीँ एउटा अनुमान, इङ्ल्यान्ड
यहाँको अनुमानमा इङ्ल्यान्डले युरोकप 2020 उचाल्छ, एउटा अनुमान।
जित्छ कि भन्ने मेरो एउटा अनुमान। अब हुनसक्छ तपाईँको क्वार्टर फाइनलबाट पनि बाहिर हुन सक्छ, अब त्यो त खेल हो होइन, तर एउटा अनुमान त्यहाँसम्म पुग्ने जस्तो देखिन्छ। जसरी टिमको त्यो ब्यालेन्स हेर्ने हो भने टिम त सबै टिम अब ब्यालेन्स टिमलै हो। यहाँ राउन्ड अफ 16मा अब क्वार्टर फाइनलमा पुग्ने टिम भनेको आफूलाई प्रमाणित नगरिकन क्वार्टर फाइनलसम्म अन्तिम 8सम्म पुग्ने भन्ने कुरा हुँदैन। तर मेरो अनुमान चाहिँ यसपालि इङ्ल्यान्ड अलिकति बढी हाबी देखिन्छ।
यसै गरी हामी यो युरोकपको फाइनलिस्टको चर्चा भइसकेपछि, अनुमान भइसकेपछि थोरै हामी अहिले कोपा अमेरिकाको पनि चर्चा गरौँ। कोपा अमेरिकालाई कसरी निहालिरहनु भएको छ?
मैले त्यो समयका हिसाबले चाहिँ त्यति हेर्न अप्ठ्यारो छ, किनभने राति तपाईँको 3, 3:30सम्म हुन्छ कहिलेकाहीँ। अब त्यसले गर्दाखेरि सबै म्याचहरू कोपाको चाहिँ हेर्न पाएको छैन। अब त्यहाँ एउटा फेभरेट टिम भनेको जहिले पनि ब्राजिल, अर्जेन्टिना पनि जहिले पनि एउटा फेभरेट हुन्छ, तर अब फाइनल पुगेर अहिलेसम्म टाइटल जित्न सकेका छैन अर्जेन्टिनाले। सायद अर्जेन्टिनाको लागि एउटा अवसर यो हुनसक्छ,
मेसीको लागि एउटा अन्तर्राष्ट्रिय फुटबलमा उपाधि जित्ने यो मौका हुनसक्छ कि छैन?
एउटा मौका। सायद उनी अब करियरको एउटा भनौँ न अन्तर्राष्ट्रिय करियरको नि इन्डमा छन् होइन, सायद वर्ल्ड कप उनको अब अर्को वर्ष हुने वर्ल्ड कप उनको अन्तिम वर्ष गरिसकेका छन्।
अन्तिम अन्तिमतिर आइसकेका छन्। वर्ल्ड कप अन्तिम हुने भनेर त घोषणा गरिसकेको अवस्था छ।
त्यो कारणले अब जसरी पर्फर्मेन्स गरिरहेको छ, अब त्यति एकरूपताको प्रदर्शन नभए पनि पछिल्लो खेललाई हेर्ने हो भने मेसीको पर्फर्मेन्स त अर्जेन्टिनामा जहिले पनि मेसीको पर्फर्मेन्सले असर गर्छ नै। सायद यसपटक जित्छ कि अर्जेन्टिनाले। ब्राजिलको पनि अब ब्राजिलको सधैँ राम्रो हुने गर्छ, यसपल्ट पनि राम्रो छ। अब क्वार्टर फाइनलको त्यहाँ पनि समीकरण बनिसकेको छ, मलाई लाग्छ
नेमार पनि उत्कृष्ट लयमै छन् अहिले ब्राजिलबाट।
लयमा छन्। यसपालि अर्जेन्टिनाको लागि केही फेभरेबल हुनसक्छ कि, हुन त अब
अर्जेन्टिना एज अ टिमको कुरा गर्दाखेरि चाहिँ मेसीमा अलिक बढी डिपेन्डेन्ट जस्तो हो,
एकदम एकदम त्यो त त्यो जहिले पनि देखिन्छ। अनि उनले राम्रो खेलेको दिन टिमको पर्फर्मेन्स पनि राम्रो हुने, नभए टिम दबाबमा आउने। त्यो चाहिँ के भने उनले लिड कसरी त्यो दिनको खेलमा उनको कस्तो पर्फर्मेन्स उनले कसरी खेल्छन् त्यसले पनि फरक पार्ने हुन्छ। अब त्यो त अर्जेन्टिनाको खेलमा त ब्राजिलमा त्यो स्थिति छैन कि नेमारले पर्फर्मेन्स नगर्ने बित्तिकै तपाईँ टिम कोल्याप्स हुन्छ भन्ने छैन, तर अर्जेन्टिनामा चाहिँ त्यो खालको काहीँ न काहीँ देखिन्छ।
टिम ड्रप हुने भन्ने अवस्था छैन।
सायद अब यहाँसम्म आइपुग्दाखेरि अब चारवटा चाहिँ ग्रुप राउन्डमा म्याच खेलिसकेको, अब यो म्याचको एउटा लेभल एउटा लय त पक्रिसकेको हुन्छ। अब सबैका लागि अब यहाँबाट do or die छ। मलाई लाग्छ अर्जेन्टिनाले यसपालि केही राम्रो नतिजाहरू आउन सक्छ। लास्ट टाइम पनि तपाईँ
अर्जेन्टिनाको लागि चाहिँ मेसीकै कुरा गर्दाखेरि मेसी स्याडोले अर्जेन्टिनालाई अलिकति प्रभाव पारेको हो कि होइन?
त्यो एउटा ठुलो खेलाडीको काहीँ न काहीँ छाया त पर्छ नै, त्यो सायद होला अर्जेन्टिना पनि त्यो देखिन्छ।
स्क्वाड सेलेक्सनको कुरा गर्दा पनि केही उत्कृष्ट स्ट्राइकरहरूले, फरवार्डहरूले चाहिँ मौका नपाइरहेको अवस्था छ नि मेसी भएकै कारणले गर्दाखेरि। हुन त अब टप प्लेयरहरूलाई राख्नु स्वाभाविक नै हो, त्यही पनि अरू खेलाडीहरूको लागि अलि अन्याय भएको हो,
अब कोचले आफ्नो प्लान अनुसारको प्लेयरहरूलाई फिट गर्ने भन्ने हुन्छ होइन, आफ्नो प्लानमा कुन खेलाडी फिट हुन्छ त्यो खेलाडी लिने भन्ने हुन्छ, करेन्ट पर्फर्मेन्सलाई आधार मानेर लिने हुन्छ। टिममा उसको अब उसले कसरी कन्ट्रिब्युट गरिरहेको छ, उसको जसरी कोचले हेरिरहेको हुन्छ त्यो सायद हाम्रो आँखाले भन्दा फरक ढङ्गले हेर्न नसकेको हुनसक्छ।
देख्नु नसक्नु छ।
तर अब हामीले त्यो जज गर्न चाहिँ गाह्रो हुन्छ।
हस्, अब हामीले युरोकप र कोपा अमेरिकाको चाहिँ फाइनलिस्टको बारेमा कुरा गर्नुपर्दाखेरि के भन्नुहुन्छ एउटा अनुमानित रूपमा?
अब कसरी अगाडि बढ्छ, अब मैले ठ्याक्कै अब त्यो मैले क्वार्टर फाइनलको स्थिति चाहिँ अब पेरु के अरे चिली र ब्राजिलको छ होला। ब्राजिल अगाडि बढ्छ मलाई जहाँसम्म लाग्छ, अर्जेन्टिना पनि अगाडि बढ्छ। अब सेमी फाइनलको समीकरण के हुन्छ त्यसको आधारमा मात्रै भन्न सकिन्छ। अब ब्राजिल र अर्जेन्टिना चाहिँ कम्तीमा सेमी फाइनल त पुग्छ भन्ने मेरो अनुमान छ।
फेभरेट्स, विनिङ फेभरेट्स चाहिँ अर्जेन्टिना अथवा ब्राजिल?
अर्जेन्टिना अब ब्राजिल बढी हाबी हुन्छ होला सायद, किनभने उसको इतिहास पनि त्यो हिसाबको छ र अहिले पर्फर्मेन्सलाई पनि मान्ने हो भने पनि ब्राजिलले लगातार राम्रै गरिरहेको छ। त्यो कारणले अब घरेलु मैदानमा छ, लास्ट टाइमको च्याम्पियन, त्यो कारणले ब्राजिलको फेरि अहिले पनि त्यो एकरूपता देख्न सकिन्छ, तर सम्भावना बढी ब्राजिलकै देखिन्छ। पहिलाभन्दा एकदमै राम्रो गऱ्यौँ भन्ने स्थितिमा छैनौँ, तर नयाँ प्रशिक्षक आइसकेपछि उहाँले केही एक्सपेरिमेन्टहरू गर्नुभएको छ। त्यो एक्सपेरिमेन्ट हेर्दाखेरि चाहिँ आउने दिनमा साफ च्याम्पियनसिपमा हामीले राम्रो गर्न सक्छौँ, हामी फाइनलसम्म पुग्न सक्छौँ कि भन्ने एउटा आशा चाहिँ देखाएको छ। त्यो चाहिँ पछिल्लो तपाईँको कुवेतको यात्रालाई हेर्नुहुन्छ भने, इराकसँग हामीले गरेको जुन खालको प्रदर्शनलाई हेर्नुहुन्छ भने त्यसबाट चाहिँ केही एउटा आशा गर्ने ठाउँहरू जागेको छ। तर अब हामीले गर्नुपर्ने चाहिँ थुप्रै कामहरू बाँकी छन्। हामीले अब कसरी तयारी गर्छौँ, सेप्टेम्बरसम्मको लागि हामी कसरी तयार हुन्छौँ, हामीले बिचमा फ्रेन्डली म्याचेसहरू कसरी खेल्छौँ, टिमको बिल्डअप हामीले कसरी गर्छौँ, त्यसमा पनि धेरै कुराहरू फरक पर्छ। र अहिले पछिल्लो प्रदर्शनलाई हेर्दाखेरि चाहिँ केही सन्तोष गर्ने सङ्केतहरू चाहिँ देखिएको छ। अहिले नै तपाईँले सबै राम्रो भयो भन्ने स्थिति त छैन, तर सङ्केतहरू चाहिँ केही न केही राम्रो देखिएको छ।
यो जस्तै नयाँ प्रशिक्षककै कुरा गरिहाल्नुभयो, अब्दुल्ला अल मुताइरीले जुन एउटा अनुभवी खेलाडीहरूलाई चाहिँ स्क्वाडमा नराखेर एउटा यङ ट्यालेन्टहरूलाई स्क्वाडमा राख्नुभएको छ नि, यसले यो न्युज आइसकेपछि सबै खेलप्रेमीहरू र खेलमा लाग्ने सबै क्षेत्रको व्यक्तित्वहरूको चाहिँ कस्तो प्रतिक्रिया आएको थियो भने यो सफल होला कि नहोला भन्ने सबैले एउटा डाउट गरेको अवस्था थियो। तर अब यो नेपालको पछिल्लो 3वटा प्रतिस्पर्धात्मक गेम हेरिसकेपछि चाहिँ केही सुधार भएको हो कि भन्ने अपेक्षा पनि गरिएको छ। यो समग्रमा विश्लेषण गर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, केही सुधार भएको हो कि उनले गरेको कदमहरू सही बाटोमा गइरहेको छन् कि छैनन् त?
अब हामीले के भन्छौँ भने हाम्रो अट्याकिङमा हामी अलिकति कमजोर, सधैँ हाम्रो फ्रन्ट लाइन चाहिँ कमजोर भन्ने एउटा खालको आरोप नेपाली फुटबलमा लाग्दै आएको छ। त्यो अलिकति हामी डिफेन्सिभ खेल्ने, अलिकति हाम्रो चाहिँ आफ्नो खेलमा अलिकति अल्मलिने टाइपको, हामी अट्याकमा जान नसक्ने हाम्रो नेचर भन्ने एक खालको आरोप थियो। त्यो आरोपलाई चाहिँ काहीँ न काहीँ यो कोच आइसकेपछि त्यसमा परिवर्तन गर्ने उनले प्रयास गरेका छन्। उनले आफ्नो एउटा रणनीतिका अनुसार खेलेका छन् कि बलियो टिम भए पनि तपाईँको अट्याकिङलाई चाहिँ तपाईँ नछोड्ने, त्यो चाहिँ सुरुवातदेखि नै गर्ने भने त्यो उनको प्लानमा, त्यो रणनीतिमा मलाई लाग्छ खेलाडीहरू फिट भएको देखिन्छ। तर एउटा खेल या दुईवटा खेल खेल्ने बित्तिकै त्यो सफल भयो भनेर छैन, तर उनले के भने नयाँ प्लेयर भए पनि विश्वास गरेको देखिन्छ।
जज गरिहाल्नु सक्ने अवस्था छैन।
आफूले टिममा लिएको प्लेयर करेन्ट पर्फर्मेन्सलाई आधार मानेर आफ्नो प्लानमा फिट हुने प्लेयरलाई उनले लिएका छन्। र उनको अर्को एउटा भनाइ हामीले सुन्दाखेरि के भने जो 100% फिट छ त्यो खेलाडी मात्रै आफ्नो टिममा राख्ने, त्यो भनेको
फिटनेस र डिसिप्लिनलाई पनि बढी जोड दिएको पाइन्छ।
महत्त्व दिएको देखिन्छ। त्यो स्वाभाविक रूपमा एउटा कोचले आफ्नो टिमबाट चाहने, आफ्नो प्लेयरबाट चाहने कुरा हो र अल्टिमेट उसले चाहेको टिम खेलाडी आफ्नो टिममा राखिसकेपछि अनि त्यसपछिको हामीले सबै जिम्मेवारी भने उनीबाटै लिने हो। यदि त्यसको जस या अपजस चाहिँ के भने कोचको प्लान अनुसार नै हुन्छ। त्यही भएर अहिले हामीले केही नाम चलेका प्लेयरहरू नपरे पनि उनले जुन खालको ग्याम्बल भनौँ न, एउटा कोचले त रिस्क पनि लिन्छ, त्यो रिस्क उनले लिएको देखिन्छ। तर अब अहिले यहाँ रिस्क लिने उनलाई सुविधा थियो यो यात्रामा, किनभने हाम्रो धेरै ठुलो अपेक्षा थिएन। तर अब चाहिँ उनीसँग पनि साफ च्याम्पियनसिपको लागि चाहिँ उनले पनि रिस्क लिने मात्रै होइन कि पर्फर्मेन्स नै गर्नुपर्ने हुन्छ। अस्ति गएको टुरमा उनले चाहिँ त्यो परीक्षणका रूपमा गर्न सक्थे, एक्सपेरिमेन्ट गर्न सक्थे, तर अब चाहिँ तपाईँ एक्सपेरिमेन्ट होइन, अब तपाईँले रिजल्ट दिनुपर्ने छ।
अब केही आशा गर्ने ठाउँ आएको छ,
अब तपाईँ रिजल्ट दिनुपर्ने ठाउँमा आइपुग्नु भएको छ। यो बिचमा तपाईँले कसरी तयारी गर्नुहुन्छ, एन्फाले तपाईँलाई चाहिँ फ्रेन्डली म्याचेस कति मिलाउँछ त्यो एउटा पाटो रह्यो। अब साफ च्याम्पियनसिपमा चाहिँ तपाईँले के भने अब पनि मलाई मौका दिनुहोस् होइन कि अब तपाईँले नतिजा दिनुपर्छ, तपाईँले नतिजा दिनुपर्ने हुन्छ।
अब म गरेर देखाउँछु भन्ने अवस्थामा हुनुहुन्छ।
आजसम्म हामी फाइनल पुग्न सकेका छैनौँ यो साफ च्याम्पियनसिपको इतिहासमा। त्यहाँसम्म तपाईँले पुऱ्याउनु भयो भने तपाईँको आफ्नो एक्सपेरिमेन्ट पनि काम, तपाईँको प्रशिक्षणमा पहिलोचोटि तपाईँले नेसनल टिम सम्हाल्दै गर्नुभएको छ, तपाईँ त्यसका लागि एकदमै अरूभन्दा अब्बल देखिनुभयो भन्ने एउटा ठाउँमा पनि उहाँ आफूलाई पनि प्रमाणित गर्ने एउटा मौका हो त्यो। र अब चाहिँ चारवटा म्याच तपाईँले इराकसँग खेल्नुभयो, चाइनिज ताइपे, जोर्डन, अस्ट्रेलिया जस्तो टिमसँग तपाईँ खेलेर फर्किसक्नुभयो।
चाइनिज ताइपेसँग, अस्ट्रेलिया,
अब साउथ एसियन रिजनमा त त्योभन्दा कमजोर नै टिमहरू हुन्छ, त्यहाँ तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ र नतिजा कसरी ल्याउनुहुन्छ त्यसको आधारमा हामीले चाहिँ अनि मूल्याङ्कन गर्न सक्छौँ कि साँच्चै यो प्रशिक्षक आइसकेपछि हाम्रो खेलमा, हाम्रो खेल्ने तरिकामा, हाम्रो खेलाडीहरूमा त्यो मोटिभेसन चाहिँ फरक, पहिलाको भन्दा अलिक फरक ढङ्गको छ भनेर त्यति बेला भन्न सक्छौँ। तर आज हाम्रो खेलाडीहरूलाई हेर्ने हो भने हाम्रो खेलाडीहरूले त एउटा लामो एक्सपिरियन्स लिएर आफूलाई त्यहाँसम्म पुर्याउनु भएको छ नि त। कोही आज बन्ने त होइन नि खेलाडी, खालि प्लान, नयाँ कोच आएपछि एउटा नयाँ प्लानमा हामी जान्छौँ, नयाँ रणनीतिका साथ खेल्छौँ, तर खेलाडीले त पर्फर्मेन्स गर्ने त त्यही नै खेलाडी हुन्। खालि कुन रणनीतिमा खेलेर कोचको त्यो मोटिभेसन गर्ने, कोचले के चाहिँ एक्सपेरिमेन्ट गरेको छ त्यसमा भर पर्छ र उसको स्ट्राटेजीमा कसरी खेलाडीहरू उत्रेको छ भन्ने कुरा हो। उहाँको कुरा सुन्दाखेरि उहाँले पछिल्लो खेलहरूलाई हेर्ने हो भने उहाँले उहाँको प्लान अनुसार प्लेयरहरूको पर्फर्मेन्स आइरहेको छ। हरेकपल्ट उहाँले चाहिँ खेलाडीहरूको बचाउ गर्नुभएको छ, खेलाडीको जिम्मेवारी लिनुभएको छ।
त्यो एउटा मोटिभेसन फ्याक्टर हुनसक्छ।
फ्याक्टर त्यो चाहिँ हुनसक्छ। त्यो खेलाडीलाई चाहिने स्वाभाविक रूपमा पनि हो, कोचले नै हो त्यो जिम्मेवारी लिनुपर्ने। तपाईँको सफल हुँदा या असफल हुँदा त्यसको जस अपजसको भारी त कोचले नै लिन्छ अवश्य।
दुवैको जिम्मेवारी कोचले नै लिनुपर्छ। हामी थोरै अन्त्यमा पनि आइसकेका छौँ। पछिल्लो यो नेपालको खेलहरू अवलोकन गर्दाखेरि नेपालको अट्याकिङ र फाइनल टच, स्कोरिङ टचको चाहिँ अलिकति अभाव भएको हो कि जस्तो देखिरहेको छ। नेपालमा विमल घरती मगर जस्तो स्ट्राइकरको अभाव देखिएको हो,
अब हामीले पछिल्लो साफ च्याम्पियनसिपलाई सम्झिनुहुन्छ भने 2018को बङ्गलादेशलाई सम्झिनुहुन्छ भने त्यहाँ हाम्रो अट्याकिङ लाइन पनि राम्रो चलेको, हामीले स्कोरहरू पनि निकालेको थियो। तर लामो समय हामी 7 म्याचसम्म पनि गोल नगरिकन हामी त्यो चाहिँ पहिलोचोटि भएको होइन। हाम्रो नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने नेसनल टिमको कन्डिसनमा त्योभन्दा अगाडि पनि त्यस्तो खालको सिलसिला 8, 9, 7, 8 खेलसम्ममा चाहिँ गोल नगरेको हाम्रो देखिन्छ। त्यसले गर्दाखेरि फरवर्डमा एक खालको दबाब त सधैँ रहने गर्छ।
एउटा प्रोपर स्ट्राइकरको चाहिँ अभावै भएको हो मान्नुपर्छ।
प्रोपर स्ट्राइकर हामीसँग क्लब लेभलमा प्रुभ गरेको देखिन्छ, तर इन्टरनेसनल लेभलमा जाँदाखेरि चाहिँ हामीलाई त्यो अहिले पनि तपाईँ हेर्नुहोस् न, 2008मा लास्ट टाइम 2008मा हरि खड्काको 13 गोललाई बराबरी गरेका निराजन रायमाझीले 13मा भनेको तपाईँ आज यत्रो वर्ष हुँदासम्म पनि हामीले त्यो लेभल पुग्न सकेका छैनौँ, गरेका छैनौँ।
कसैले त्यो लेभलमा त्यति गोल गर्न सकेको छैनन्
त्यो अब त्यो एक खालको दबाब छ फरवर्डहरूमा पनि। अर्को अब अहिले हेर्नुहुन्छ भने अलिकति अलिकति हामीले चाहिँ आशा गर्ने ठाउँ चाहिँ देखियो कि यो 4वटा गोल हाम्रो निस्क्यो यो टुरमा होइन, त्यसबाट अलिकति आशा गर्ने नवयुग श्रेष्ठ पनि तपाईँको लामो समयपछि गोल स्कोरिङमा फर्केका छन्। मनिष डाँगीले पहिलोचोटि डेब्यू म्याचमै गोल गरे, अन्जन विष्टकोमा त्यो देखियो, अरू खेलाडीहरूमा पनि त्यो सम्भावना देखियो। त्यही भएर अहिले कम्तीमा साफ च्याम्पियनसिपमा चाहिँ हामी कहाँ त्यो खालको समस्या नपर्ला कि भन्ने एउटा सङ्केत चाहिँ देखिएको छ, जुन पछिल्लो 6-7 खेलमा हामीले देख्न सकेका थिएनौँ। त्योभन्दा अगाडि पनि त्यो खालको हाम्रो समस्या थियो। यसपटक चाहिँ अलिकति फरक छ। र फेरि फुटबलमा अब अहिलेको मोडर्न फुटबलमा त फरवर्डले नै गोल गर्नुपर्छ भन्ने जरुरी रहेन छैन, जसले पनि गर्न सक्ने भयो।
भन्ने छैन।
त्यो क्षमता चाहिँ हाम्रो अरू खेलाडीहरूमा पनि देख्न सक्नुहुन्छ।
मैले विमलकै कुरा जोडिहालेँ। विमल अहिले उपचारकै क्रममा हुनुहुन्छ, उहाँले नेसनल टिममा कमब्याक गर्न सक्नुहुन्छ होला कि हुन्न होला?
अब साफ च्याम्पियनसिपमा त मलाई लाग्छ उहाँ आउने सम्भावना छैन।
सम्भव छैन।
अब उहाँको अब हामीले सुन्दाखेरि उहाँसँग कुराकानी गर्दाखेरि ट्रिटमेन्ट उहाँको राम्रो चलिरहेको छ, अपरेसन पछिको त्यो थेरापीहरू गरिराख्नु भएको छ, त्यो सेसन अझै केही महिना त उहाँ सायद आउनुहुन्न होला।
त्यो कारणले गर्दाखेरि विमललाई हामीले यो साफ च्याम्पियनसिपमा देख्न सायद सक्दैनौँ। पछिल्लो साफ च्याम्पियनसिपलाई हेर्ने हो भने विमलको एउटा वान अफ the best चाहिँ टुर थियो त्यो। हामी अब सेमिफाइनलमा पुगेर मालदिप्ससँग त्यो एउटा दुर्भाग्यको दिन भनौँ, त्यो दिन हाम्रो रहन्छ। टुर्नामेन्टभरि हामीले 3वटा म्याच राम्रो खेल्यौँ, तर सेमिफाइनलमा पुगेपछि हामी पराजित भयौँ। त्यो टुरलाई सम्झिने हो भने चाहिँ विमलको पर्फर्मेन्स राम्रो भएको थियो। विमलबाट जहिले पनि अपेक्षा हामीले राम्रो गर्छौँ, तर उनको कहिलेकाहीँ अब चोटको कारणले कहिले चाहिँ अब सोचे जस्तो प्रदर्शन नहुने, त्यो चाहिँ हामीले जति उनको क्षमता छ सायद त्यो क्षमता जति चाहिँ नेसनल टिमले अझै पाउन सकेको छैन जस्तो लाग्छ मलाई।
पाउन सकेको छैन। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, हुन्छ, यहाँले पनि यो अवसर दिनुभयो, तपाईँलाई र तपाईँको टेलिभिजनलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो खेलकुद.कमका सम्पादक तथा नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफका निवर्तमान महासचिव प्रकाश तिमल्सिनासँग। आज हामी समग्र रूपमा युरोकप र कोपा अमेरिका साथै नेपाली फुटबलको बारेमा पनि थोरै केन्द्रित रहेर चर्चा गऱ्यौँ। आगामी एपिसोडहरूमा हामी थप विषयवस्तुमा चर्चा गर्नेछौँ र यो युरोकपकै विषयवस्तुलाई निरन्तरता दिनेछौँ भन्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सुजन चालिसे बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।